भद्रकाली स्थित जङ्गी अड्डा परिसरको पार्टी प्यालेस बाह्य व्यक्ति तथा संस्थालाई बन्द गरिएको 4 वर्षपछि खोल्न लागि छ। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाको पालादेखि बन्द सैनिक मुख्यालय परिसरको भतेर थलो ठूला बडा र पौचवालाहरूको निम्ति खुल्ने गरेको पाइएको छ। ठेक्का पट्टा र निर्माण कार्य जस्तै सेनाले पार्टी प्यालेस सञ्चालन गर्न नहुने भन्दै आलोचना हुन थालेपछि थापाको पालामा बन्द गरिएको थियो। जङ्गी अड्डाभित्र पार्टी प्यालेससँगै सभा मण्डप पनि छ। 500 बढी दर्शक क्षमताको उक्त हल व्यावसायिक र व्यावसायिक संस्थालाई साधारण सभा गर्न खुल्ला गर्दा सहभागीहरूलाई भात भान्सा कता गराउने भन्ने समस्या समाधानका नाममा क्रमशः पुरानो अवरोध फुकाउँदै लगिएको बुझिएको छ। जबकि त्यहाँको पार्टी प्यालेस सेनाका हिताधिकारी बाहेक अरूले प्रयोग गर्न नपाउने भनिएको छ। सेनाका निवृत्त भरण पेन्सन खाने र बालबच्चाको खुसियालीमा मात्रै पार्टी गर्न पाउने भनिए पनि रक्षा मन्त्रालय र हेडक्वार्टरको आदेशमा मण्डप र पार्टी प्यालेस सञ्चालनमा आउने गरेको छ। सेनाले सभा मण्डपमा एक दिनको 1.25 लाख लिएर बैंक तथा वित्तीय संस्थाहरूलाई वार्षिक साधारण सभा गर्न स्वीकृति दिँदै आएको छ। ती संस्थाको वित्तीय अवस्था सुशासन कमजोर हुँदै गएको सन्दर्भमा सेयर होल्डरबीच झैझगडा हुने जमाना हो यो। त्यही ठाउँ लिएपछि सहभागीहरूलाई खाना, खाजा तथा स्न्याक्स खुवाउने नाममा बन्द गरिएको पार्टी प्यालेसतिर आउन अनुमति दिन थालिएको स्रोतले बताएको छ। एक हिसाबले खुल्यो भन्दा पनि हुन्छ, पहिले बाहिरकालाई बन्द गरियो भनिएकोमा अहिले अर्को हिसाबले खुलाइएको अवस्था छ, हेडक्वार्टर स्रोतले बताएको छ। सेनाले दोहोरो भूमिका निर्वाह गर्दै एकाध बैंक तथा वित्तीय संस्थालाई साधारण सभा गर्न दिएको सन्दर्भ पनि आलोचित बनेको छ भनेर जनास्थामा छापिएको छ। कतिपय अवस्थामा त्यस्तोमा झैझगडा मार मुक्री भएमा के त्यहाँ प्रहरी छिराउने, सैनिक टोलीले पहरा दिएर बैंकको एजीएम गर्न दिने स्रोत भन्छ। भित्र भाषण गर्छन् अनि त्यही नाममा खानाका लागि बन्द भनिएको पार्टी प्यालेस खोलिन्छ। Standard Chartered Bank, Nepal SBI bank, Siddhartha बैंकको साधारण सभा केही दिन अगाडि सोही स्थानमा सम्पन्न भइसकेको छ। उता पश्चिम गेट बन्द गरेपछि कार्की रेस्टुरेन्टमा आउने पाहुनाहरूलाई जङ्गी अड्डाको मेन गेटमै पुगेर दाहिने मोड्ने बाध्यता छ। यो कुराले सुरक्षा संवेदनशीलतालाई सम्बोधन गर्छ कि गर्दैन? यता जङ्गी अड्डा दक्षिणतिरबाट भित्र बाहिर गर्ने बाटो पनि कार्यालय समयपछि बन्द हुन थालेको छ। खेलकुद परिषदतर्फ निस्कने बाटो साँझ बन्द गरिदिँदा ड्युटीमा रहेका कर्मचारी तथा तिनका पाहुनालाई चिया नास्ताका लागि रङ्गशाला नजिकको रेस्टुरेन्टमा लैजान नमिल्ने अवस्था उत्पन्न भएको छ। महानगरपालिकाले बनाएको उक्त बाटो विशेष गरी खेलकुद प्रतियोगिता हुँदा पार्किङका लागि बनाइएको सेनाको दावी छ। साँझ 5 बजेपछि बन्द हुने उक्त बाटोमा खेलकुदले आफ्नो सुरक्षाकर्मी खटाउने गरेको छ। 8 महिनादेखि परिषदले साँझ ढोका बन्द गरिदिँदा जङ्गी अड्डाबाट दक्षिणतर्फ चिया नास्ताका लागि आउजाउ गर्ने बाटो बन्द भएको छ। बन्द भएको बाटो नेतृत्वले खुलाउन सकेको छैन। यसैबीच चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बित भएका छन्। कुटपिट गर्ने प्रहरीलाई निलम्बन गरी थप कारबाही प्रक्रिया अगाडि बढाइएको हो। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तेले हानेर कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। त्यसपछि प्रहरीले उनलाई कारबाहीका लागि छानबिन समिति बनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार ती असै गणेशथान बिटमा कार्यरत बुद्धि बहादुर घरती भुजेल हुन्। उनले प्रहरी आचरण विपरीत काम गरेकाले निलम्बन गरिएको मिश्रले जानकारी दिएका छन्। उनका अनुसार घटना गत पुस 15 गतेको हो। कुटाई खाने व्यक्ति भरतपुरकै भोजाटतिरका भएको प्रारम्भिक सूचना छ। ती व्यक्तिलाई खोज्ने काम भइरहेको चितवन प्रहरी प्रमुख मिश्रले बताएका छन्। घटना छानबिनका लागि डीएसपी ज्ञान कुमार महतोको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। प्रहरी प्रधान कार्यालय काठमाडौँले पनि युवकमाथि कुटपिट गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको थियो। प्रहरीले सडकमा युवकलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि वक्तव्य जारी गर्दै प्रहरी प्रधान कार्यालयले संलग्न कर्मचारीलाई कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी गराएको हो।